नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भर्खरै सकिएको चीन भ्रमण, चीन भ्रमणमा भएका सहमति सम्झौता अनि चीन भ्रमणबाट थपिएको उत्साह अनि जिम्मेवारी बोध, यिनै विषयमा बढी केन्द्रित रहेर संवाद गर्नेछौँ। प्रधानमन्त्री ओलीको चीन भ्रमण दलमा सहभागी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बिशाल भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
समग्रतामा चीनबाट के लिएर आउनुभयो तपाईँहरूले?
सबभन्दा पहिलो कुरो, कुनै पनि देशसँगको अर्को कुनै देशको भ्रमण अपेक्षा जे थियो त्यसको सापेक्षतामा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सिङ्गो नेपालले केपी ओलीको यो भ्रमणलाई एउटा आशाको नजरले हेरेको थियो र त्यसलाई चाहिँ बौद्धिक समुदाय र अलिकति त्यसलाई नजिकबाट मूल्याङ्कन गर्नेहरूले चाहिँ यसलाई उहाँको 2015 को जुन भ्रमण थियो, अघिल्लो कार्यकालको प्रधानमन्त्री कार्यकालको भ्रमण थियो, त्यो भ्रमणको निरन्तरता अथवा त्यो भ्रमणमा भएका सहमतिको कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणको रूपमा यसलाई बुझेको थियो। त्यो दिशा हिसाबले समीक्षा गर्नुपर्दा चाहिँ यो भ्रमण चाहिँ असाध्यै सफल भयो।
त्यही भएर तपाईँलाई मैले के लिएर आउनुभयो, यदि तपाईँहरू दक्षिण जानुहुन्थ्यो भने हामी स्वाभाविक रूपमा के दिएर आउनुभयो भन्ने प्रश्न गर्थ्यौँ।
अब त्यसमा
शङ्का गरिएन, आशा गरियो कि यो प्रश्नमा आशै आशा छ धेरै।
एकदमै राम्रो क्वेसन गर्नुभएको छ। वास्तवमा दक्षिण र उत्तरतर्फको भ्रमणको भिन्नता नै यही हो। वास्तवमा दक्षिण गयो कि हाम्रो नेताहरूप्रति जनताले, आम जनताले तीखो नजरले हेर्छन्, आशंकाको नजरले हेर्छन् र भन्छन् के भन्दाखेरि के बुझाएर आउने हो, कता गल्ती गर्ने हो, कता चुक्ने हो, कसरी चुकाउने हुन् कि भन्ने हिसाबले हेर्ने।
आशंका गरे
उत्तरतिर जाँदाखेरि चाहिँ के पाइयो त भन्ने हिसाबले हेर्ने। हामीले चुक्ने कुनै विषय नै छैन उत्तरतिर। अहिले पनि म देखिरहेको छु आलोचनाका हिसाबले हेर्नेहरूले के भनिरहेछन् अहिले भनेदेखि के प्राप्त गरियो त, खोइ के ल्याइयो त भनेर नजरले हेर्छन्। दक्षिणतिर गयो भने चाहिँ अलि दह्रोसँग उभिएन कि, अडान लिएन कि, कतै राष्ट्रिय हितलाई चाहिँ सम्झौता गर्यो कि भन्ने नजरले हेर्छन्। यो हिसाबले हेर्दाखेरि चाहिँ यो भ्रमणलाई सूत्रबद्ध रूपमा भन्नुपर्दाखेरि महत्त्वपूर्ण केही उपलब्धिहरू भए। जब सबभन्दा पहिलो कुरो लामो समयदेखि हाम्रो सपनाको रूपमा रहेको रेलसँग सम्बन्धित एउटा सहमति भयो। दोस्रो कुरो ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण सहमति र सम्झौताहरू भए। त्यसैगरी नाकाहरू खोल्ने कुरामा सहमतिहरू भए र त्यसबाहेक पनि अरू चाहिँ जस्तै भनौँ न, मानौँ कि 9वटा आयोजनाहरूको निजी क्षेत्रसँग सहमति नै भयो त्यहाँ। त्यसमा करिब करिब चाहिँ 5 अर्बको त पस्मिनाको चाहिँ एउटा योजना के अरे आयोजना उद्योग खोल्ने चाहिँ सहमति भयो।
बजार खोजियो।
यसरी हेर्दाखेरि झन्डै 2 खर्बको आयोजनाहरू नेपाल भित्रिने गरी प्रधानमन्त्रीको उपस्थितिमा सहमति हुन सक्यो। यिनै हुन् उल्लेख्य सहमति। अब सबै थोक आश गरेर पनि हुँदैन।
अब यी सबैका लागि हामीले चाहिँ के गर्नुपर्ने हो? हामी कतिको तयार छौँ?
हामीले
72 सालमा ओली चीन जाँदाखेरि भएका सहमति कार्यान्वयन गर्ने सन्दर्भमा एउटा विस्तृत सम्झौतामा सहमति होला भनेर आशा गरिएको थियो, तर हामीले तयारी पुगेन, केही समयपछि गर्छौँ भनेर फर्किनु परेको अवस्था पनि छ। अब यी तमाम अहिले पछिल्लो समयमा भएका देखिएका नेपालको चित्र परिवर्तन गर्छ भनेर आशा गरिराख्नु भएको जुन जुन सहमति छ, त्यसका लागि हामीले चाहिँ के गर्ने?
दुई तिनवटा कुरा रह्यो। हामीले गर्ने कुरो चाहिँ चीनले हामीसँग धेरै ठुलो अपेक्षा केही गरेको छैन। चीन एउटा कस्तो देश हो भनेदेखि आफ्नो आन्तरिक हित वा राष्ट्रिय हितलाई उसले सबभन्दा शीर्ष स्थानमा राख्छ, त्यसपछि मात्रै उसको प्रायोरिटीमा अरू कुराहरू आउँछन्, अरू छिमेकी, अरू दुनियाँका अरू राष्ट्रसँग, अरूको राजनीतिसँग, अरूको आर्थिक मामिलासँग चीनलाई त्यति धेरै सरोकार छैन।
छिमेकी पर्यो, छिमेकी पर्यो,
उसको सरोकार यति मात्रै छ, कसरी आफू मजबुत हुने। सायद त्यही आत्मकेन्द्रितै भनौँ एकछिनलाई, त्यही आत्मकेन्द्रित सोचको कारणले नै चीनले यति विधि अद्भुत चाहिँ उन्नति र प्रगति पछिल्लो 50 वर्षमा गरेको छ। त्यो 50 वर्षको चीनले गरेको प्रगति हेर्दा र त्यत्रो 1 अरब 40 करोड जनसङ्ख्यालाई असाध्यै कुशलतापूर्वक व्यवस्थापन गरेर प्रत्येकलाई रोजगारी दिन सक्ने अवस्था सिर्जना जुन चीनले गर्यो, त्यो वास्तवमा दुनियाँका लागि सिक्न लायक कुरा हो त्यो। र अब हामी जस्तो, हाम्रो जस्तो एउटा सानो देशसँग चीनले धेरै ठुलो अपेक्षा केही गर्दैन। एउटै मात्रै उसको अपेक्षा के हो भने नेपालको भूमिलाई प्रयोग गरेर कसैले पनि चीन विरोधी गतिविधि गर्न नसकोस्, यति मात्रै चीनको चासो छ।
सुरक्षा चासो
अर्को त अब सानोतिनो के होला भने हामीले दिएको सहयोगको सदुपयोग होस्, त्यसमा दुरुपयोग नहोस्, त्यसभित्र कुनै चाहिँ अम्लो ठडाउनु नपरोस् भन्ने त उसको चाहना, पवित्र चाहना हुँदै होला। तर मूलभूत रूपमा उसको चाहना भनेको तिब्बतसँग हाम्रो भूभाग जोडिन्छ। पश्चिमाहरूले लामो समयदेखि चीनको राजनीतिलाई खलल पुर्याउनका लागि तिब्बतलाई एउटा चाहिँ तपाईँको प्रयोग गर्ने भूमिको रूपमा, एउटा किल्लाको रूपमा प्रयोग गर्न खोजेका छन्। त्यो तिब्बतसँगको हाम्रो भूमिको एट्याचमेन्टले गर्दाखेरि चाहिँ कतै नेपाली भूमि प्रयोग गरेर तिब्बतलाई चाहिँ कतै खलल पुर्याउने काम हुन्छ कि भन्ने आशंका बाहेक चीनसँग हामीसँग उसले त्यति धेरै डर पनि छैन उसलाई। यति मात्रै एउटा उसको चिन्ता। ऊ विश्वभरिसँग त्यो आशा गर्छ कि किनभने तिब्बतमा कुनै पनि अवाञ्छित गतिविधि नहोस् भन्ने उसको चाहना छ। त्यो पनि उसको मुलुकलाई समृद्ध बनाउने चाहना बाहेक अर्को केही पनि होइन।
त्यसको लागि जस्तो हामीले चीनको विश्वास जित्ने सन्दर्भमा खाम्पा विद्रोह यताका कालखण्ड हेर्ने हो भने चीनको टाउको दुखाइ एउटै मात्रै हो, फ्री तिब्बतको कार्ड कसैले नखेलिदियोस्, कुनै पनि भूमिबाट उसको सुरक्षाका लागि चुनौती नआइदियोस्। तर हामीले विश्वास कति जित्न सकेका छौँ?
लगभग हामीले विश्वास जितेकै छौँ।
खुल्ला बजारमा गइयो भने हामीले फ्री तिब्बत लेखिएका कार्डहरू कारोबार भइराखेका देख्छौँ, स्टिकरहरू व्यापार भइराखेको छ, गतिविधिहरू त्यस्तै छन्।
एउटा कुरो त के हो भने अब
चारैतिर काठमाडौँका चार भन्ज्याङमा हामी तिब्बती शरणार्थीको क्याम्प राखेर बसेका छौँ।
आजको दुनियाँमा तपाईँको अब सानोतिनो गतिविधिहरू आलोचना विरोध हुने कुरालाई फेरि साह्रै ठुलो अन्यथाको रूपमा लिनु पनि हुँदैन। जस्तो कसैको नीति सिद्धान्त विचार कसैको कार्यक्रमप्रति आलोचनाहरू हुन सक्छन्। हाम्रो नेपालको सम्पूर्ण गतिविधिमाथि अरू कुनै देशमा बसेर पनि नेपालीहरूले पनि विरोध गर्न सक्छन्, त्यहीँकाले पनि विरोध गर्न सक्छन्। आलोचना र विरोधलाई मात्रै पनि उसले ठुलो विषय चाहिँ मान्नु हुँदैन जस्तो लाग्छ मलाई। आलोचनात्मक रूपमा हेर्दा उसले के सोच्नु हुँदैन चीनले भने बिल्कुल नेपालमा बसेर कुनै मान्छेले पनि चीनको विरोध नगरोस् भन्ने सोच्नु पनि हुँदैन। कहिलेकाहीँ मान्छेले विरोध आलोचना गर्न पनि सक्छ, तर खालि उसले केन्द्रित हुनुपर्ने विषय के होला जस्तो मलाई लाग्छ भने सशस्त्र वा कुनै पनि प्रकारको विद्रोह हुने गतिविधि नहोस् या यो ठाउँमा यो भूगोललाई प्रयोग गरेर त्यस फ्री तिब्बतको पक्षमा कुनै सङ्गठन नहोस् अथवा चाहिँ चीन विरोधी गतिविधि निर्बाध रूपमा यहाँ हुन नसकोस्, यति मात्रै उसको चाहना होला। अब यता कता आलोचना विरोध मान्छेहरूले अलिकति लेख्ने पढ्ने यस्तो कुराहरू हुनसक्छ, त्यसलाई अन्यथाको रूपमा लिनु हुँदैन। तर अर्को कुरो के हो भने चीनसँग हामीले गौरव पनि गर्नुपर्छ। एउटा यस्तो छिमेकी हामीले प्राप्त गरेका छौँ जसले हामी कहाँ कुनै ठुलो स्वार्थ राख्दैन। अरूसँग तुलना गरेर हेरौँ हामीले, विश्वका अरू राष्ट्रसँग, छिमेकी भारतसँग हेरौँ, धेरैचोटि चर्चा भइसकेका छ। हामीले 90% जनताका प्रतिनिधिले छानेका प्रतिनिधिले लेखेको संविधान बनाए बापत हामीले चाहिँ नाकाबन्दीको सामना गर्नु पर्यो। त्यस्तो पनि छिमेकी छ जसले दर्जनौँ ठाउँमा, सयौँ ठाउँमा हाम्रा चाहिँ तपाईँको पिलरहरू भत्काएको छ, सिमाना अतिक्रमण गरेको छ, बाढी जति नेपालमा पानी जति भारतमा गर्ने नीति, गलत नीति अख्तियार गरे, यति धेरै चाहिँ तपाईँको हामी कहाँ इन्ट्रेस्ट राख्छ ऊ। अब माइक्रो म्यानेजमेन्टको कुरा बेला बेलामा हुने गरेको छ, सानातिना कुरामा पनि हस्तक्षेप गर्छ एकातिर भने अर्कातिर त्यत्तिकै एउटा चाहिँ त्योभन्दा सशक्त छिमेकी छ। राजनीतिक रूपमा उसले भिन्न धारणा राख्छ, बेग्लै कुरा हो, तर अर्को छिमेकी हामीसँग कुनै खास ठुलो स्वार्थ राख्दैन, कहिले हस्तक्षेप गर्दैन, खालि हाम्रा लागि यति चाहिँ गर्दै है भन्छ। त्यो त कुनै ठुलो माग होइन नि। त्यसका लागि नेपाल सधैँ तयार छ, हुनुपर्छ। एउटा मामलामा नेपालमा चाहिँ सहमति, सर्वसहमति देख्छु म, अरू कुरामा छैन। खालि नेपालले नेपाल विरोधी, चीन विरोधी गतिविधि नेपाली भूमिबाट नहोस् भन्ने चाहनामा चाहिँ नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएको देख्छु। यो चाहिँ एउटा एकदमै खुसी लाग्दो कुरा हो। वास्तवमा हाम्रो विदेश नीतिमा सबै एक ठाउँ उभिनु पर्ने हो, तर हामी कहाँ चाहिँ एउटा त्यो मामलामा चाहिँ एउटा सुखद कुरो नै हो यो कुरा छ। तर हाम्रो दक्षिणतिरको छिमेकीको हकमा यो लागु हुँदैन। एउटा सरकारमा बस्छ, अर्कोलाई प्रयोग गर्ने काम भइहाल्छ, प्रयोग भइ पनि हाल्छौँ हामी तुरुन्तै। यो एउटा नकारात्मक पक्ष छ। चीनसँग त्यस्तो धेरै ठुलो स्वार्थ छैन।
अब जस्तो चीनसँगकै सम्बन्धको कुरा, रेल र रोडको कुरा अहिले अलिकति जोडिएर आएको छ। वान बेल्ट वान रोड भनिन्थ्यो, अब बेल्ट एन्ड रोड इनिसिएटिभ भनिराखिएको छ। त्यो परियोजना अन्तर्गत परेका कुनै पनि परियोजना निर्माणका लागि चीनले लगानी गरिदिन्छ, बनाइदिन्छ, जस्तो रेलको कुरा होला, रोडको कुरा होला। तर त्यही रेल र रोडको कुरा गर्दै गर्दाखेरि, बिआरआईको कुरा गर्दै गर्दा चीनले दक्षिण एसियामा धेरै मुलुकलाई आर्थिक हिसाबमा एउटा टाट पल्टाउने काम गरिराखेको छ। लगानी गर्छ, पछि त्यसको ब्याज लगाएर ऋण बोकाएर आर्थिक हिसाबमा सम्बन्धित राष्ट्र टाट पल्टिन्छन् भनेर कतिपय देशको उदाहरण आइराखेको छ। पछिल्लो समयमा पाकिस्तान, तपाईँ बङ्गलादेश, यता मालदिभ्स, हामी कतै घुमाउरो पाराबाट चीनको त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको नाममा त्यो बोझ थाप्न गइराखेका पो छौँ कि? त्यो राष्ट्रिय स्वार्थलाई हामीले कति हेरिराखेका छौँ, कतिको बहस भएको छ?
सबभन्दा पहिलो कुरा त हाम्रो नेपालले केपी ओली नै प्रधानमन्त्री हुनुभएको बेला एउटा महत्त्वपूर्ण अवधारणा अघि सार्यो। त्यो के हो त भने उहाँकै कन्सेप्ट हो त्यो। कुनै पनि देशको सार्वभौम सत्ता भन्ने कुरा चाहिँ ठुलो र सानो हुँदैन। सार्वभौम सत्ता सानो राष्ट्रको पनि बराबर हुन्छ, ठुलो राष्ट्रको पनि बराबर हुन्छ, धनीको पनि बराबर हुन्छ, गरिबको पनि बराबर हुन्छ भन्ने मान्यतालाई उहाँले स्थापित गर्नुभयो। त्यो एउटा हाम्रो लागि इतिहासको एउटा गौरवपूर्ण पक्ष हो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने चीनले OBOR भनेर जुन एउटा कन्सेप्ट अघि सार्यो, अहिले त्यसलाई तपाईँको चाहिँ उसले बेल्ट एन्ड रोड इनिसिएटिभ भनिरहेको छ। शब्दावली जेसुकै भए पनि, नाम जेसुकै दिए पनि यो प्रोजेक्टले उसले विश्वसँग उसले आफ्नो कनेक्टिभिटीलाई मजबुत बनाउन खोजेको छ। यो कुरा हामी सबैले जगजाहेर देखेकै कुरा हो। हुनसक्छ कुनै राष्ट्रसँग उसले केही स्वार्थ पनि राख्यो होला वा स्वार्थ नराख्दा नराख्दै पनि त्यो राष्ट्रलाई घाटा भयो होला, तर नेपाल चाहिँ यसबाट तर्सिनु पर्दैन। किन पर्दैन भनेदेखि हामी रेल निर्माणको एउटा प्रारम्भिक चरणमा छौँ। अहिले प्री फिजिबिलिटी सबभन्दा पहिलो यसका कुनै पनि प्लानिङ प्रोसेसका चारवटा स्टेपमध्ये एउटा स्टेप भनेको प्री फिजिबिलिटी हो, त्यो भइसकेको छ। अहिले फिजिबिलिटीमा चीनसँग सहमति भएको छ। अब हामी अगस्तसम्ममा 1918 अगस्तसम्ममा हामी फिजिबिलिटी सर्वे सक्छौँ। त्यसपछि फिजिबिलिटी पछि हामी डिपिआरमा जान्छौँ। डिटेल प्रोजेक्ट रिपोर्ट तयार भइसकेपछि झनै त्यसलाई 1-1.5 वर्ष लाग्छ, त्यसपछि हामी निर्माणको फेजमा जान्छौँ। यो चौथो चरणमध्ये तेस्रोसम्म पुग्दा हामीले अरू कुरामा चिन्ता गर्नु परेन। जब हाम्रो डिपिआर तयार हुने क्रममा आउँछ त्यसपछि हामीले लगानीको वातावरण बनाउनुपर्छ, लगानी कसरी गर्ने भनेर। त्यसमा तिनवटा विकल्प छन्। एउटा पूर्ण रूपमा चीनको अनुदानमा पनि बन्न सक्छ यो रेल, अर्को चीनसँगको ऋणमा पनि बन्न सक्छ यो रेल, तेस्रो कुरा भनेको चाहिँ दुईटै देशको साझेदारीमा पनि बन्न सक्छ। यो तिनवटा विकल्पहरूमध्ये लामो समय छ हामीसँग, व्यापक रूपमा छलफल गरौँला, अन्तर्क्रिया गरौँला, चीनसँग पनि डायलग गरौँला सरकारको तर्फबाट। नेपाल राष्ट्रभित्र पनि अहिले बहसको रूपमा आएको छ नि, एउटा अमुक कुनै गाउँमा पक्की पुल नभएर मान्छेहरू चाहिँ त्यहाँ डुङ्गाबाट तर्नु परेको छ, वारिपारी सडक छ, त्यो मेजर त्यो प्रायोरिटी हो कि अथवा एउटा तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रायोरिटी हो कि वा गाउँपालिका जोड्ने पक्की सडक प्रायोरिटी हो या रेल्स प्रायोरिटी हो? आज मुलुकमा एउटा जबरजस्त बहसको रूपमा आएको छ र विकासमा बहस हुनु नराम्रो कुरा होइन र सिङ्गो मुलुकले यसमा भाग लिनुपर्छ भन्ने पक्षमा छु र जसरी बहस अगाडि बढेको छ त्यसमा असाध्यै मलाई खुसी लागेको छ। म आफै पनि त्यसमा सामेल हुन पनि चाहन्छु। यसमा हामीले प्रायोरिटी केलाई दिनुपर्छ भने त्यो बेलासम्म हामी बहस पनि गरौँला। मैले बुझेसम्म पढेसम्म चाहिँ विज्ञहरूसँग बुझेसम्म चाहिँ हामीलाई तराईमा रेलको लिक बनाउनका लागि 1 किलोमिटर बनाउन 50 करोड लाग्छ, तर पहाडमा हामीले रेलको लिक बनाउनु पर्यो भनेदेखि हामीलाई 4 अर्ब
3 देखि 4 अर्बको एस्टिमेट छ,
लाग्छ छ। अब यद्यपि अझै त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट आइसकेपछि त्यसको इस्टिमेट हामी हेरौँला, देखौँला। यो असाध्यै महँगो प्रोजेक्ट हो, तर एकपल्ट बनाइसकेपछि फेरि यो सधैँ बनाइरहनु नपर्ने, सधैँभरि यसमा खर्च भइरहन नरहने स्थिति हो। फेरि हामीले रेल किन्यौँ भने, रेल हामीले लिक बनायौँ, रेल ल्यायौँ भनेदेखि हामीले फेरि वर्षौँ त्यसको बारेमा चिन्ता गर्नु पर्दैन र विशेषतः हामीले कार्गो रेलको लागि प्रायोरिटी दिनुपर्छ, किनभने अहिले हामी सामग्री ल्याउने कुरामा चाहिँ हामीले सहजता खोज्नुपर्छ अहिले विश्व समुदायसँग। र अब हुन त गर्नै पर्ने कुरो त हाम्रो उत्पादनलाई प्रवर्धन गर्ने वा हामी चाहिँ निर्यात गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
बजारीकरणको कुरा हो, तर हामी के पठाउने लागेको छौँ?
अब हामी आयातमुखी भइरहेका छौँ, हाम्रो व्यापार घाटा अरबौँ छ अहिले, दक्षिणतिर पनि छ, उत्तरतिर पनि छ, विश्वका अरू राष्ट्रसँग पनि छ। यो व्यापार घाटाबाट कसरी मुलुकलाई मुक्त गर्ने सबभन्दा ठुलो चिन्ता त्यही हो। तर पनि चीनमा अहिले ठुलो मात्रामा अलैँची पठाउन सक्ने अवस्था छ। अहिले पनि हामीले तपाईँको चीनमा यो रुद्राक्ष जति पनि चाहिँ बिक्ने स्थिति छ, अरू थुप्रै पस्मिनाहरूको व्यापार हामी चीनसँग गर्न सक्छौँ, अरू थुप्रै कामहरू गर्न सक्छौँ, तर यसलाई यतिले मात्रै पुग्दैन। हामीले अब ठुलो मात्रामा राष्ट्रिय उत्पादनलाई बढावा दिनुपर्छ र त्यो राष्ट्रिय उत्पादन हामी ती आएका रेल उताबाट भरिएर आउलान्, जाँदा खाली गयो भने फेरि पनि हाम्रो व्यापार घाटा उस्तै हुन्छ, हाम्रो मुलुक समृद्ध हुन सक्दैन। त्यस कारण रेल कसै कसैले भन्छन् नि रेल हो कि अर्को हो भन्छन् नि, त्यो दुइटै कुरा हो। रेल बनाउनतिर लाग्दा अर्को जम्मै कुरा छोडिदिने भनेको होइन, बाटो पनि बनाउने, सिँचाइ पनि गर्ने, खानेपानी पनि गर्ने, अब IT क्षेत्रमा पनि प्रोग्रेस गर्ने, नेपालले उत्पादन पनि बढाउने, तर रेल पनि ल्याउने भने हो।
अब जस्तो रेलको कुरा गर्दा चीनमा प्रधानमन्त्री केपी शर्मा ओली जाँदै गर्दा समग्रमा दक्षिणतर्फका सञ्चार माध्यम, विशेष गरी भारतीय सञ्चार माध्यमका टीका टिप्पणी, मालदिप्समा नाकाबन्दी लागिराखेको छ, कारण मालदिप्स चीनसँग नजिक भयो। ओली चीन जाँदै गर्दा अब मानौँ त्यहाँका सञ्चार माध्यमले अनुमान गरिराखेका छन् नेपाल र चीन मिलेर भारतका विरुद्धमा युद्ध छेड्दैछन् बेजिङबाट, त्यो ढङ्गबाट टीका टिप्पणी आइराखेको छ, आक्रोश पोखिराखेको छ। अब ओलीका अघिल्तिर उसै त रिसाएको दिल्ली सन्तुलन मिलाउनु पर्ने एउटा चुनौती छ, के देख्नुहुन्छ? बेजिङको बुझाइ के छ, हाम्रो तयारी के छ यो सन्दर्भमा?
यो यसबारेमा कुनै चिन्ता गर्नै पर्दैन जस्तो लाग्छ मलाई। दक्षिणतिरको मिडियाहरू बेला बेलामा यस्ता टिक्का टिप्पणीहरू गर्छन्, मलाई धेरै सम्झना छ। दक्षिणतिरकाले केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ हाम्रो विरोध चीन पक्षधर प्रधानमन्त्री आउनुभयो भनेर लेखे। केपी ओली हट्दाखेरि हाम्रो मान्छे चाहिँ फेरि प्रधानमन्त्री भएर आयो, केपी ओली अब जानुभयो, हाम्रो विरोधी जानुभयो भन्ने ढङ्गले लेखे। अहिले फेरि अब तपाईँको चाहिँ चीन प्रो चाइनिज भयो कि नेपाल भनेर भन्ने हिसाबले चर्चा चाहिँ भएको छ। नेपाल न प्रो चाइनिज हुनसक्छ न प्रो इन्डियन हुनसक्छ। नेपाल कुनै पनि हालतमा कुनै राष्ट्रसँग ढल्किँदैन। हाम्रा विदेश नीतिका तीनवटा प्राथमिकता अथवा हाम्रा पोलिसीहरू हुन्। सबभन्दा पहिलो कुरो हाम्रो राष्ट्रिय हित। नेपालको राष्ट्रिय हित जे गर्दा हुन्छ त्यो मात्रै हामी गर्न चाहन्छौँ। अरूसँगको सम्बन्धमा कुनै पनि हालतमा कसैको हितमा वा कसैको अहितमा नेपाल उभिन चाहँदैन। हाम्रो आजको राष्ट्रिय हित के हो त्यो कुरा पनि हामीले बिर्स्यौँ भनेदेखि नेपाल कुनै पनि हालतमा बन्दैन। त्यसकारण हाम्रो प्रायोरिटी हो। दोस्रो कुरो पञ्चशीलका 5 सिद्धान्तहरू हामी त्यसलाई अक्षरशः लागू गर्न चाहन्छौँ र हामी कुनै पनि हालतमा कसैसँग चाहिँ तपाईँको यो सिद्धान्तलाई छाडेर सम्बन्ध कायम गर्न चाहँदैनौँ। तेस्रो कुरा भनेको हाम्रो असंलग्न परराष्ट्र नीति।
असंलग्नता
असंलग्न परराष्ट्र नीतिमा नेपाल अडिग छ। त्यो के हो त भने हामी कसैको चाहिँ अघि भने जस्तो कसैसँग हामी ढल्किन चाहँदैनौँ। भारतले बिल्कुलै चिन्ता गर्नु पर्दैन हामी चीनसँग जोडिन्छौँ कि हामी जोडिन्छौँ, दुइटैसँग जोडिन्छौँ।
तर सजिलो त रहेछ नि त तपाईँहरूलाई। तपाईँले भनेकै ओली जाँदा प्रो चाइनिजको सरकार गिर्यो, प्रचण्ड आउँदा प्रो इन्डियनको सरकार बन्यो भनेर उनीहरूले त्यतिखेर गरेको टिप्पणीहरू त दुइटै पात्र एउटै पार्टीमा हुनुहुन्छ अहिले त। प्रो इन्डियन पनि त्यहीँ, प्रो चाइनिज पनि त्यहीँ भन्दा तपाईँलाई सन्तुलन मिलाउनको लागि दुईवटा नेता दुईतिर गइदिए त भइहाल्ने रहेछ त।
अब यसभित्र चलखेल गर्ने प्रयत्नहरू भएका छन्।
आहा,
हामी भिन्दै थियौँ हिजो अस्ति, जे जे टिप्पणी गर्दा पनि हुन्थ्यो। चुनावमा हामी मिलेर गयौँ र चुनावपछि असाध्यै ठुलो प्रतिकूलताका बिचमा हामीले पार्टी एकता सम्पन्न गऱ्यौँ। दुनियाँले अनुमान गरेका थिए यो पार्टी एकता सम्भव छैन भनेर पनि अनुमान थियो, तर केपी ओलीले भन्नुभयो हामी खुट्टा काटेर भए पनि जुत्ताभित्र खुट्टा लाउँछौँ भनेर भन्नुभयो। नभन्दै त्यो बोलेको पुर्याउनु भयो भने त्यो एकदमै इतिहासको सबभन्दा महत्त्वपूर्ण उहाँको चाहिँ त्यो बाणी थियो, त्यो पुरा भयो। प्रचण्डले के भन्नुभयो भने हामीले पुल बनाएर हामी पारी गयौँ, अब पुल झिक्यौँ, भत्काइसक्यौँ, वारी आउने ठाउँै छैन, अब हामीसँग पारी बस्नुको विकल्प छैन, अर्थात् पार्टी एकताको विकल्प छैन भन्नु हामी मिल्यौँ।
भत्काइसक्यौँ हामीले।
अब त्यो भन्नेहरूलाई पनि व्यवहारबाटै हामीले जवाफ दिइसक्यौँ, त्यसमा कुनै फिक्री गर्नु पर्दैन, कसैलाई हामीले सन्तुलन मिलाउनु पर्दैन। हाम्रो पार्टीको एउटै नीति छ, दुईटै नेताहरू एक ठाउँ उभिनुहुन्छ, सिङ्गो पार्टी पङ्क्ति एक ठाउँ उभिन्छ, त्यो मैले अघि भनेकै सिद्धान्तका आधारमा उभिन्छ। त्यसो भएको हुनाले चाहिँ सन्तुलन मिलाइरहन हामीले दुईतिर फर्किनु पर्दैन, हाम्रो नीति नै एउटै भइसकेपछि केही पिरै भएन यसमा।
तर नजिर र इतिहास अनि अनुभवले चाहिँ के भन्छ त त्यसो भने?
होइन, अब
सन्तुलन जरुरी हो कि होइन भन्ने पछिल्लो कालखण्डमा हामीले संविधान जारी गरिसके पछाडिको कालखण्ड हेरौँ, गाह्रो छ नि।
इतिहासको कुरा गर्दा त इतिहास जहिले पनि त्यो निर्मम नै हुन्छ, त्यसलाई हामी कसैले मिटाउन सक्दैनौँ, यद्यपि व्याख्या आफ्ना आफ्ना होलान्, तर त्यो इतिहासको पाटो अब हामीले एक किसिमले मेटिसक्यौँ। अब हामीले कसरी मेट्यौँ भने दुईटा पार्टी दुई ध्रुवमा उभिएर लामो समय हामी लड्यौँ, लड्ने क्रममा कसैले कहिले कसलाई कहिले कसलाई कसैले प्रयोग गर्न खोजे होलान्, प्रयोग भयौँ पनि होला। अब त्यो इतिहासको एउटा पाटो भयो, अब त्यो सकियो, अब हामी त्यसमा जान चाहँदैनौँ। र केपी ओली एउटा चाहिँ तपाईँको हामीले अहिले नेपालमा पाएको एउटा राम्रो पक्ष के हो भने उहाँ एउटा भिजनरी लिडरसिप हो। सपनाहरू, विकासका योजनाहरूमा सिङ्गो मुलुकलाई छलफल गराउन उहाँ सफल हुनुभएको छ। पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि नकारात्मक सकारात्मक दुईटै पाटोबाट प्रधानमन्त्री केपी ओलीले अघि सारेका मान्यताहरूमाथि सिङ्गो मुलुकले बहस गर्यो। आज पनि मुलुकमा चर्चा छ भने त्यो केपी ओलीको छ र विकास निर्माणको छ। त्यसको भएको हुनाले विकासका मामलामा मुलुकको समृद्धिका लागि उहाँले जे मान्यता अघि सार्नु भएको छ ती सच्चाइ छन्, त्यसलाई हामी सिङ्गो पार्टी पङ्क्तिले साथ सहयोग गर्छ र यसैबाट नै मुलुक प्रगतिको बाटोमा जान्छ। अब पनि हामीले गर्न सकेनौँ भने कसै कसैले भन्छन् नि त सतिले सरापेको देश हो भनेर, झन्डै झन्डै त्यही पुष्टि हुन्छ। हामीले 2/3 सरकार बनाएका छौँ, संविधान निर्माण गरिसक्यौँ, हामी चाहिँ तपाईँको विदेश सम्बन्धलाई एउटा सन्तुलित ठाउँमा हामीले ल्याइसक्यौँ, यति धेरै हामीले योजनाहरू निर्माण गऱ्यौँ, अब पनि हामीले गर्न सकेनौँ भने त अब के उपाय नै के रहन्छ र? त्यस कारण हामीसँग अर्को बाटै छैन।
तर अब चीन भ्रमणकै पेरिफेरीमा घुम्दाखेरि चीन भ्रमण गरिसके पछाडि यहाँले पनि भन्नुभयो सपनाको लस्कर मात्रै बढाउने काम भएको हो कि कार्यान्वयनका लागि हामीसँग त्यसको ल्यागत छ कि छैन, अनुभव छ कि छैन, तयारी छ कि छैन?
त्यो त एउटा रेलको चर्चा हामीले गरिसक्यौँ होइन, अब त्यसमा नदोहोऱ्याउँ। मलाई लाग्छ रेल चिनिया राष्ट्रपतिले त्यहाँ द्विपक्षीय भेटमा के भन्नुभयो भने चिनको रेल काठमाडौँमा पुगेको छिटै देख्न चाहन्छु भनेर भन्नुभयो। राष्ट्रपतिको मुखबाट बोलेको त्यो कुरा त कसरी असफल होला र भन्ने लाग्छ व्यक्तिगत रूपमा मलाई। त्यसो भएको हुनाले म विश्वस्त छु चिनिया रेल या चिनको बाटोबाट रेल आउँछ। त्यति मात्रै नभएर प्रसङ्गवश ल्याउँ, भारतबाट पनि एक किसिमले भन्दा फिजिबिलिटी सकिसकेका छ, रक्सोलबाट पनि अवश्य पनि काठमाडौँको रेल आउँछ।
काठमाडौँको कुरा भएको छ,
अब पूर्व पश्चिम पनि हामी रेल कुदाउँछौँ भनेर भनिएको छौँ। केही वर्ष त लाग्ला, तर रेलमा हामीले कुद्नै पर्छ। अब सधैँभरि हामीले पछाडि परेर मात्रै हुँदैन। अब जहाँसम्म चिनसँगका सम्झौताको कुरा छ, त्यसमध्येको दोस्रो एउटा महत्त्वपूर्ण सम्झौता भनेको ऊर्जाको हो। ऊर्जाको क्षेत्रमा तीनवटा कुराहरू भएका छन्। सबभन्दा पहिलो कुरो अन्तर्देशीय प्रसारण लाइनमा हामीले सहमति गऱ्यौँ। गल्छीबाट रसुवागढीसम्मको 80 किलोमिटर अन्तर्देशीय प्रसारण लाइन नेपालले बनाउने, रसुवागढीबाट तपाईँको चाहिँ केरुङसम्मको 79 किलोमिटर चाहिँ चाइनाले बनाउने।
चाइनाले बनाउने।
त्यसो गर्दाखेरि 159 किलोमिटर लामो अन्तर्देशीय प्रसारण लाइन बन्ने सहमति भयो, हस्ताक्षरै भयो त्यो।
यो चाहिँ यो ऊर्जा यो सम्झौता चाहिँ भारतले बेला बखतमा दिइराखेको यो टर्चर छ नि, भारतभन्दा बाहेकका कन्ट्रीबाट भएको लगानीको ऊर्जा हामी किन्दैनौँ भन्ने खालको सहमति अथवा प्रतिबद्धता प्रतिक्रिया बेला बखत आइराखेको र भारतले कुनै पनि बेला ऊर्जा सङ्कट ल्याउन सक्छ भन्ने खालको एउटा आशंकाका बिचमा काउन्टर दिनका लागि आत्मनिर्भर बन्ने एउटा अर्को नयाँ प्रस्थान बिन्दु हो यो।
हजुर, स्वाभाविक रूपमा बजारको विविधीकरण आवश्यक हुन्छ। हामीले विविधीकरण गर्न सकेनौँ भने, व्यापारमा विविधीकरण भएन भने स्वाभाविक हो नि त, एकाधिकार हुने बित्तिकै त त्यसमा चाहिँ हामी केही न केही तल पर्छौँ नि। त्यो त दुनियाँलाई व्यापारको मार्केटको सिद्धान्तै हो त्यो। विविधीकरण गर्न खोजेकै हो हामीले। र एउटा कुरो हामीले सुदूर भविष्यसम्म हेर्नुपर्छ नेपालको, त्यो के हो भने हामीसँग भएको स्रोत साधन मध्येको सबभन्दा बलियो स्रोत साधन भनेको हाम्रो देशको ऊर्जा नै हो, जलस्रोत नै हो। सबभन्दा बलियो हामीसँग भएको हाम्रो स्रोत त्यो हो भने त्यसलाई सदुपयोग गर्नका लागि त हामीले कुनै न कुनै ठाउँ बजार खोज्नै पर्छ। एउटा मात्रै बजार भयो भने हामीले उसको मूल्यका अगाडि झुक्नुपर्छ, अर्को पनि बजारको विकल्प भयो भने हामी अर्को ठाउँमा पनि बेच्न सक्छौँ। यति मात्रै किन, बङ्गलादेशसँग पनि हामीले 27 किलोमिटर त बिचमा, त्यहाँ पनि हामीले त्यो बजारको सम्भावना छ भने त्यो कोसिस गर्नुपर्छ। मलाई लाग्छ 3 वर्षपछि हामी बर्खामा बिजुली बेच्ने ठाउँमा पुग्छौँ। अहिलेको हामीले हेर्दाखेरि त्यो ठाउँमा हामी पुगिसकेपछि त हामीले बजार त खोज्नै पर्छ, मूल्य पनि पाउनु पर्यो नि त, खालि कौडीको मूल्यमा त बेच्न सकिँदैन। त्यस कारणले यो अन्तर्देशीय प्रसारण लाइन हाम्रो लागि असाध्यै जरुरी छ र यो चाहिँ एउटा कनेक्टिभिटीको सबभन्दा महत्त्वपूर्ण कुरा पनि हो।
चीनसँग व्यापार अथवा ऊर्जा बेच्ने एउटा सम्भावना देखेर गरिएको सम्झौता भयो वा चीनबाट हामीले ल्याइराखेको रेललाई आवश्यक पर्ने ऊर्जा व्यवस्थापनका लागि गरिएको सम्झौता हो।
एउटा त्यो पनि हो र अब अप्ठ्यारो पऱ्यो भने किन्ने पनि होइन। अब त्यो त्यसलाई मात्रै नभनौँ, समग्र मुलुकका लागि चाहिने बढी हुँदा बेच्ने, थोर हुँदा किन्ने गरी गरिएको कुरा हो। त्यस कारण यसमा चाहिँ साह्रै धेरै हामीले गरिनु पर्दैन। अरू ऊर्जामा दुईटा कुरा भएका छन्। एउटा ती अन the spot दूतावासमै प्रधानमन्त्रीको उपस्थितिमा चाहिँ अरू तपाईँको करिब करिब 800 मेगावाटको आयोजनाहरू निजी क्षेत्रले लगानी गर्ने गरी सम्झौता भइसक्यो। तेस्रो कुरो चाहिँ के भयो भने नेपालमा बृहत जस्तो पश्चिम सेती भनौँ, बुढी गण्डकी भनौँ, अरू थुप्रै आयोजनाहरूमा चीनले सरोकार चासो राखेको छ, हाम्रो अपेक्षा पनि छ। यी जम्मैमा कसरी लगानी गर्ने भन्दाखेरि दुवै देशका सचिव स्तरको एउटा समिति बनेको छ। त्यो समितिले चाहिँ तपाईँको रिपोर्ट दिन्छ र त्यसपछि अघि बढ्छ। भनेपछि तीनटा ऊर्जाको क्षेत्रमा भएका यी महत्त्वपूर्ण उपलब्धि भए।
अब चाहिँ सम्झौता अलपत्र हुँदैन, हामी अद्यावधि गर्छौँ, अगाडि बढाउँछौँ भन्ने एउटा कन्फिडेन्ट बिल्डअप गर्नुभएको छ प्रधानमन्त्री।
अब हुँदैन। जहाँसम्म मलाई लाग्छ हिजो अस्ति एउटा फरक थियो। पहिला के थियो भने सरकारहरू असाध्यै अस्थिर थिए, आज हो कि भोलि हो, प्रधानमन्त्रीको कुर्सीमा बस्न पाएको छैन, कुन दिन ढल्ने हो ठेगान नहुने अवस्था थियो, मन्त्रीहरूको त्यस्तै थियो। यो अस्थिर सरकारसँग गरेको डिलिङ कति कार्यान्वयन हुने हो भन्ने कुरामा हाम्रा छिमेकी राष्ट्रहरू पनि एक किसिमले शङ्काको घेरामा बसेरै वार्ता कुराकानी गर्थे। आज कन्फिडेन्ट छन् उनीहरू, यो सरकार 5 वर्ष टिक्छ, लक्षण हेर्दाखेरि त्यसपछि पनि जित्ला। त्यसो भएको हुनाले चाहिँ योसँग बसेर हामीले स्थायित्वको कुरा गऱ्यौँ भने यो सम्भव छ भनेर पनि हामीसँग छिमेकीहरूले कुरा गरिरहेको हुनाले मलाई लाग्छ कार्यान्वयनमा धेरै ठुलो समस्या आउँदैन। तर नेपाल पनि फेरि एकदमै सशक्त रूपमा यसमा उपस्थित हुनुपर्छ, कमजोरी गर्नु हुँदैन।
अन्त्यमा छौँ, लगभग छातीमा हात राखेर भन्दाखेरि हामीले चीनसँग पछिल्लो 72 साल यताको कालखण्डमा जे जति सहमतिहरू गऱ्यौँ, जति नजिक भएको हामीले देखिराखेका छौँ, मुलुकको लागि ढिलो चाँडो आवश्यक थियो। पछिल्लो पटक भइराखेको नेपाल र चीन बीचको यो निकटता, सामिप्यता, भारतले लगाएको नाकाबन्दी अथवा मोदी सरकारको पछिल्लो नेपालप्रतिको खराब विदेश नीतिको परिणाम हो कि होइन?
होइन। हाम्रा पूर्ववर्ती सरकारहरूको देशको दीर्घकालीन हितमा हेर्न नसक्ने र सन्तुलित भएर असंलग्न भएर उभिन नसक्ने त्यो एउटा कमजोरीका कारणले विगतमा त्यस्तो देखियो। जब 72 सालमा जब केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री उहाँ भइसकेपछि नेपालले त्यो सबै चिजहरूलाई छोड्यो र अहिले मुलुक एउटा स्थायित्वको बाटोमा पनि आयो। त्यसकारणले गर्दा यो कसैका विरुद्धमा होइन, यो नेपालको हितमा छ। र हामीले
मोदीले नाकाबन्दी लगाएर चीनको काखमा नेपाललाई पुर्याइदिए भन्ने भारतीय सञ्चार माध्यमको त्यति बेलादेखिको टिप्पणी अहिलेसम्म पनि निरन्तर छ।
अब केही हदसम्म कसैले लखेटेपछि त भाग्नु त पर्छ नै, अब लखेटेपछि अलिकति वरपर त पुगिएला, तर त्यो कालखण्ड पनि अब सकिसक्यो।
त्यो ऊर्जाले केही खण्डमा काम गर्यो।
अब त्यो केही हदसम्म उसले हामीलाई धकेल्न खोजेकै थिए, गलत बाटोमै थिए, त्यो त आफैले आत्मसमीक्षा गरिसके, कमजोरी महसुस गरिसके। तर त्यस कारणले मात्रै हामी त्यो ठाउँमा पुगेका होइनौँ। समग्र मुलुकको दीर्घकालीन हितका लागि र मुलुकको समृद्धिको र विकासका लागि हाम्रा छिमेकीहरू जो समृद्ध छन्, आफैमा शक्तिशाली छन्, उनीहरूको केही साथ सहयोग मागौँ भन्ने पवित्र मनसाय बाहेक अरू यसमा केही पनि छैन।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
भर्खरै प्रधानमन्त्रीले मलाई पनि चीन भ्रमणमा सामेल गर्नुभयो। अब उहाँलाई पनि मैले धेरै धन्यवाद दिएको छु मनदेखि। मलाई अविरल रूपमा माया गर्ने खोटाङ्गे जनतालाई पनि धन्यवाद दिएको छु। थप तपाईँलाई धन्यवाद के भने मनभित्र भएको कुराले मात्रै काम दिँदैन थियो, तर मैले आफ्ना कुराहरू राख्न पाएँ, भ्रमणको अनुभव आदान प्रदान गर्न पाएँ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सगरमाथा टेलिभिजनलाई।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बिशाल भट्टराईसँग संवाद गऱ्यौँ। विशेष गरी उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो 6 दिने राजकीय चीन भ्रमणको क्रममा सँगै लामो समयसम्म बेजिङमा रहनुभयो र विभिन्न सहमतिहरू भए र सहमतिका दौरान, छलफलका दौरान, अनुगमन र अवलोकनका दौरान सँगै रहँदाका अनुभवहरू कस्ता रहे र चीनसँग भएका सहमति अल्पकालीन दीर्घकालीन हिसाबमा कुन हिसाबमा महत्त्वपूर्ण छन् र त्यसको कार्यान्वयनका अघिल्तिरका समस्याहरू, सम्भावनाहरू अनि चुनौतीहरू के कस्ता छन्, यिनै विषयमा बढी जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि बिशाल भट्टराईलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।